आगो लागेको समयमा आगोलाई कसरी नियन्त्रण गर्ने र दमकलको गाडी नआएसम्म आगोलाई कसरी रोक्ने विषयमा आज दार्जीलिङ डिजास्टर म्यानेजमेन्ट दार्जीलिङले आज दार्जीलिङ चोक बजारको विभिन्न स्थानहरूमा जनचेतनामूलक प्रदर्शनी दिए। दार्जीलिङ शहरमा धेरै आगो लाग्ने र अझ धेरै यस्ता स्थानहरू रहेकोले यही मुख्य स्थानमा प्रदर्शनी दिएको डिजास्टर म्यानेजमेन्ट अफिसर सेविका लामाले बताएका छन्।
यो चाहिँ तपाईँको भयो, यो चाहिँ यसलाई भन्छ नेक ड्र्याग। यसलाई यस्तो उचाल्नुपर्छ, बिस्तारै उचाल्यो, उचाल्यो, बिस्तारै उचाल्यो, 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 छिटो उचाल्यो, अनकन्सियसै छ, उचाल्यो। यो पाराले हामीले
हाम्रो दार्जिलिङमा अहिले के हुन्छ भन्दाखेरि प्राय मान्छेले लोडहरू एक्सटेन्सन पुरै देखाउँदैन, त्यसमा फेरि तारहरू कति वायरिङहरू गर्दा कतिवटा कुराहरू गर्दा तारहरू पुरै जोइन राखिदिन्छ हो। त्यो कुराहरू हाम्रो मान्छेहरूले पुरा याद गर्नुपर्छ। जस्तै अब तारहरू जोइन हुन्छ, त्यो कुराहरू लोड एकुरेट देखाइदिनुपर्छ। लोड एकुरेट देखाएन भने फ्लक्चुएट हुन्छ, फ्लक्चुएट भएपछि प्रायः जस्तै आगो लाग्ने घटना हुन्छ। त्यो चाहिँ नेसेसरी हाम्रो मान्छेले बुझ्नुपर्छ। जस्तो ठुल्ठुलो होटेलहरूले थ्री फेज कनेक्सन लाग्नुपर्नेमा सिङ्गल फेज कनेक्सनहरू लिन्छ, त्यो कुराहरू चाहिँ हाम्रो मान्छेले अब सचेत भएर बुझ्यो भने चाहिँ राम्रो। त्यो चाहिँ दार्जिलिङको लागि त्यस्तो घटनाहरू हुँदैन। जति पनि मान्छेहरूलाई अब तारहरू चेन्ज गर्नुहोस् किनकि प्रब्लम हुन्छ भन्दाखेरि कति मान्छेले होइन चल्छ यो त राम्रै छ भन्नुहुन्छ, त्यस्तोहरूबाट चाहिँ आफै जोगिएको राम्रो हो।
यो चाहिँ हाम्रो सब डिभिजनल दार्जिलिङ सब डिभिजनबाट हामी डिजास्टर म्यानेजमेन्ट सेक्सनबाट यो हामीले फायर विषय लिएर चाहिँ मक ड्रिल गरिरहेको छौँ। अब जस्तै फायर लाग्दाखेरि चाहिँ अग्निकाण्ड हुँदाखेरि चाहिँ कसरी चाहिँ हामीले चाहिँ कस्तो प्रिपरेसन लिनुपर्छ र त्यो लागेको बेलामा चाहिँ हामीले चाहिँ त्यो आगोलाई कसरी निभाउनुपर्छ र निभाएपछि चाहिँ कसरी सर्च एन्ड रेस्क्यु गरेर उहाँहरूलाई फर्स्ट एड दिएर अब सिरियस इन्जुरी छ भने कसरी हस्पिटलतिर लाने, यही गरेर देखाउँदैछ हामीले। जसमा कि हामी चाहिँ मान्छेहरू चाहिँ अब यो बजार एरियातिर है भल्नरेबल छ फायरको लागि र फर्स्ट रेस्पोन्डर चाहिँ उहाँहरू नै हुन्छ, किनभने त्यति नै बेला फायर ब्रिगेड त आइपुगिहाल्नु सक्दैन र त्यो पिरियडभित्रमा चाहिँ फायर ब्रिगेड नआइन्जेलसम्म चाहिँ उहाँहरूले चाहिँ त्यो आगोलाई चाहिँ कसरी कन्ट्रोल गर्नु, कसरी त्योसँग फाइट गर्नु भनेर चाहिँ यो चाहिँ हामीले मान्छेहरूलाई प्र्याक्टिकली गरेर उहाँहरू नै चाहिँ पार्टिसिपेट गरेर चाहिँ कसरी यो आगोलाई कन्ट्रोल गर्ने यो गरेर हामीले देखाउँदैछौँ। हजुर, हामीले प्रायः सबै डिस्ट्रिक्टभरिमा जति पनि सब डिभिजनहरू छ, ब्लकहरू छ, त्यहाँ सबै हामीले गरेर देखाउँदैछौँ। योभन्दा पनि हामीले अगाडि गरेको छौँ, यस्तो गरेको छौँ, स्कुलहरूतिर पनि गरेको छौँ। र यो चाहिँ अब डिएम म्याडमको अर्डर अनुसार चाहिँ उहाँको इच्छा अनुसार चाहिँ एकदम जो भल्नरेबल एरिया छ, मार्केट एरिया, कम्प्लेक्स एरियाहरू छ, त्यहाँनिर गर्नु भन्नुभएको थियो र हामीले यो चाहिँ यो बजार एरिया जुन चाहिँ यो चोक बजार छ, यो एकदमै फायर भल्नरेबल भएकोले गर्दाखेरि चाहिँ हाम्रो सदर दार्जिलिङ सदर सब डिभिजनबाट चाहिँ हामीले चाहिँ यहाँ गर्दैछौँ। उहाँहरूले प्रपोजल दिनुभयो भने, डिपार्टमेन्टलाई प्रपोजल दिनुभयो भने यो हामी गराइदिन्छौँ। प्रपोजल चाहिँ दिनु पर्यो। हजुर, खर्चपात चाहिँ अब फायर ब्रिगेडहरूलाई बोलाउनु पर्यो, उहाँहरूलाई यसो चियापानी चाहिँ गराइदिनु पर्यो है, खाजाहरू यस्तो चाहिँ गरिदिनु पर्यो, त्यति नै हो, अरू त त्यस्तो खर्च छैन है। सिभिल डिफेन्सहरूलाई हामीले अलिकति रेमुनेरेसनहरू दिनु पर्यो, त्यो खर्चपात चाहिँ अलिकति लाग्छ। र जस्तै अब हामीले मोडल बनाएर यहाँनिर आगो लाग्दाखेरि चाहिँ कसो गर्नुपर्ने यो पछि हामी गरेर देखाउँछ है। त्यस्तो मोडलहरू पनि गरेर मान्छेहरूलाई देखाउन सक्यो भने चाहिँ, प्र्याक्टिकली देखाउन सक्यो भने चाहिँ उनीहरू अझै मोर क्लियर हुन्छ नि है।